कतिजना व्यक्तिहरूले आफ्नो मृत्यु हुने बेलामा नेपाली भाषामा अंश भन्छ, हिन्दीमा चाहिँ वसियतनामा कि के भन्छ। अब बुद्धिमान बाउहरूले आफ्नो सन्तानलाई आफ्नो मृत्युको नजिक ठुलो ठुलो जग्गा छोडिदिन्छन्, अंश छोडिदिन्छन्, ल्यान्ड छोडिदिन्छन्। कतिवटा बुवा आमाले आफ्नो बच्चाहरूलाई ऋण छोडिदिन्छन्। अब तपाईँ कस्तो बुवा बन्ने, तपाईँ कस्तो आमा बन्ने? भोलि तपाईँको सन्तानलाई तपाईँले ऋणको भारी बोकाइदिने हो भने के तपाईँको सन्तानले के तपाईँलाई माया गर्ला? अथवा माया गरे पनि के तपाईँलाई कहिले पनि त्यो कुरामा उसले तपाईँलाई क्षमा गर्नु सक्ला? अनि बुद्धिमानी बन्नुपर्छ। बाइबलले भन्छ धर्मी जनले चाहिँ 7 पुस्तालाई धन छोडेर जान्छ भनेको छ। त्यही कारणले हामी चाहिँ अहिलेदेखि नै यो कुरामा चाहिँ नि अलिकति अगाडि बढौँ। हामीले हाम्रो पुस्ताहरूलाई, हामीले हाम्रो सलिना छोरीहरूलाई, छोराहरूलाई ऋणको भारी बोकाउनु हुँदैन, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ त प्रशस्त धन छोडेर जानुपर्ने हुन्छ। तर के तपाईँलाई के लाग्छ कि अहिले संसारमा कतिवटा विश्वासी ऋणमा छ? तपाईँलाई के लाग्छ के संसारमा कोही पनि विश्वासी ऋणमा छैन? आज धेरै विश्वासीहरू, नेपाली विश्वासीहरू पनि बढीभन्दा बढी आज ऋणमा हुनुहुन्छ। तपाईँलाई थाहा छ सिङ्गापुरमा एभ्री इयर, सरी इङ्ल्यान्डमा एभ्री इयर लगभग, ग्यारेन्टी होइन, मैले पनि इन्टरनेटमा हेरेको, 6,000, 6,000 मान्छेले प्रत्येक वर्ष चाहिँ ऋणले गर्दा सुसाइड गर्छ अरे। मेरो गाउँमा मैले कति व्यक्तिहरूले ऋणले गर्दा आत्महत्या गरेको देखेको छु। याद गर्नुहोला, ऋणमा पर्नुभन्दा नपर्नु नै बुद्धिमानी हो। ऋणले तपाईँलाई दरिद्र पार्छ, ऋणले तपाईँलाई गरिब पार्छ। ऋण चाहिँ एउटा त्यस्तो जुवा हो कि जुन जुवा तपाईँले बोकेपछि नि गरिबीलाई नि तपाईँले नि यहीँ बोकेर हिँडेको जस्तै हो। त्यसरी नै आज धेरै विश्वासीहरू पनि नि त्यो ऋणको जुवा बोकेको छ। त्यही माथि कतिले भन्छ नेपाली, प्रत्येक नेपालीको टाउकोमा कति कति हजार ऋण छ भन्छ। अब तपाईँ आफूसँग इमान्दार हुनुहोस्। यदि तपाईँ कति ऋणमा त हुनुहुन्न, यदि ऋणमा हुनुहुन्छ भने म फेरि पनि तपाईँलाई आग्रह गर्नु चाहन्छु, ऋणदेखि निक्लिनुको लागि तपाईँले आत्मिक बाटोहरू बाइबलमा धेरै भेटाउनुहुन्छ, त्यहाँ तपाईँले चाहिँ अलिकति मनन गर्नुहोला। ऋण छ यहाँ इन्जोय गर्दै नबस्नुहोला। ऋण छ छोरीले पठायो छोराले पठायो भने यहाँ मोज मस्ती गर्दै नबस्नुहोला। तपाईँले लाएको तपाईँको टोपी पनि फुकालेर लगिदिन्छ ऋणले। तपाईँ सुतेको खट्या पनि ऋणले खोसिदिन्छ। ऋण बोक्नु राम्रो होइन। कतिले ऋण त्यतिकै लिइराखेको हुन्छ, थाहा पनि छैन कि ऋण किन लिएको। यो कुरामा हामी डिटेलली जानेछौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासीहरू जो परमेश्वरलाई पाएको छ, पवित्र आत्मा पाएको छ, किन ऋणमा परेको? बाइबलमा एउटा पद मलाई देखाइदिनुहोस् तपाईँले, जहाँ चाहिँ परमेश्वरले भनेको छ कि विश्वासी चाहिँ ऋणमा पर्नु है भनेर, ऋण लिनु है भनेर। मैले त 7000वटा प्रतिज्ञामा एउटा पनि प्रतिज्ञा भेटाइनँ। बाइबलले त ऋण लिने होइनौ, ऋण दिने हुनेछौ भनेको छ। तिमीहरू शिर हुनेछौ, तिमीहरू टुप्पो हुनेछौ, तिमीहरू आशिषित हुनेछौ, तिमीहरू अब्राहमको आशिषले राज्य गर्नेछौ, त्यो हामीलाई बाइबलले बताएको छ। तर वाइ किन धेरै विश्वासीहरू चाहिँ आर्थिक अभावमा, इभन त्योभन्दा पनि ज्यादा चाहिँ ऋणमा छ त? पहिलो कुरा चाहिँ हेर्नुहोस् है, बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। ज्ञान चाहिँ नि एउटा यस्तो कुरा हो अनु, जसले तपाईँलाई नि उज्यालोतिर हिँड्नुको लागि सहायता गर्छ। यो क्यामेरा चलाउनुहोस्, you need knowledge. यसरी अगाडि आएर बोल्नुहोस्, तपाईँलाई ज्ञान चाहिन्छ। इभन तपाईँलाई अभिषेक पनि चाहिन्छ। कतिले भन्छ के चाहिँ छ र अगाडि गएर बोल्नु, आएर बोल्नुहोस् अनि थाहा हुन्छ कति गाह्रो छ भनेर। मान्छेलाई नि एकजना मोटिभेसनल स्पिकरले भनेको, मान्छेलाई नि मृत्यु पछिको सबभन्दा ठुलो डर चाहिँ नि अगाडि गएर बोल्नुहुन्छ अरे, मान्छेको अगाडि गएर बोल्नु। बाइक कुदाउनुहोस्, you need knowledge, तपाईँलाई ज्ञान चाहिन्छ। ए मलाई कुदाउनु आउँछ त भनेर हुँदैन। ट्रक ड्राइभरले प्लेन कुदाएर हुँदैन। प्लेन कुदाउनलाई चाहिँ नि त पाइलट चाहिन्छ। मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ। जसरी एउटा गाडीलाई युज गर्नुको लागि ज्ञान चाहिन्छ, त्यसरी नै पैसालाई युज गर्नुको लागि पनि ज्ञान चाहिन्छ।
आज यदि मैले कसैलाई यहाँनिर 1 लाख रुपियाँ दिएँ भने नि त भोलिको एक वर्षमा उसले 2 लाख पार्छ, मलाई थाहा छ। तर कतिलाई मैले 1 लाख दिएँ भने नि त भोलि नै उसले 0 रुपियाँ पारिदिन्छ, त्यो पनि मलाई थाहा छ। किनकि पैसाको ज्ञान छैन। तपाईँ के गर्नुहुन्छ लु? तपाईँलाई मेरो प्रश्न, यदि तपाईँलाई कसैले अहिले 10 लाख दिइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? Do you have any idea? के तपाईँसँग कुनै योजना छ? के तपाईँले केही सोच्नु भएको छ? के तपाईँसँग केही प्रोजेक्ट छ? के तपाईँसँग कुनै इन्भेस्ट गर्ने आइडिया छ? छैन। It means के हो त कि you don't have knowledge, तपाईँसँग केही ज्ञानै छैन पैसा सम्बन्धी। तपाईँ जस्ट कसैले पैसा दियो, आहा भन्यो, खायो, बस्यो, त्यति मात्रै होइन। हामीले पैसाको चाहिँ ज्ञान हुनुपर्छ। इमान युट्युबमा भ्लगिङ गरेर मान्छेले पैसा कमाउँछ। अहिले त टिकटकदेखि पनि मान्छेले लाइभ बसेर पैसा कमाइरहेको छ। यहाँनिर हेर्नुहोस् त, अहिलेको युगमा नि मान्छेले मैले काम पाइनँ भन्नु असम्भव छ क्या। अहिले त धेरै भेराइटिज वे छ क्या, त्यहाँनिर कति धेरै वे छ क्या। तपाईँ कहाँ जाने? Australia, Korea, Japan, UK, Cyprus, Canada, Denmark, Qatar, Kuwait, Israel, Malta, Portugal, तपाईँ कहाँ जाने? हेर्नु त भेराइटी भेराइटी छ क्या। तपाईँ कहाँ जानुहुन्छ? पहिला हाम्रो बुवाको टाइममा तपाईँ कहाँ जाने? कतार, दुबई, त्यति मात्रै थियो। अहिले हेर्नुहोस् त, होसेको पुस्तक 4:6 त्यही भन्छ कि मेरो प्रजाहरू चाहिँ ज्ञानको अभावले नष्ट भएको छ। ज्ञान बिना नि कुनै पनि क्षेत्रमा हामी सफल हुन सक्दैनौँ। आज पैसामा पनि हामीलाई ज्ञान चाहिएको छ। जब एकजना दाजु विदेशमा बसेर सलिना 4 वर्ष कमाएर आयो, गोरो चिटिक्कको अब एसीमा बसेर आयो होइन, गोरो चिटिक्कको ह्यान्डसम भएर आयो। उसले सोचेको थियो कि घरमा जान्छु, यत्रो वर्ष पैसा कमाएर मैले नेपाल पठाएको छु, सायद मेरो श्रीमतीले जम्मा गरेर राखिदिएको होला, अब गएर म सानो बिजनेस सुरु गर्छु, अब कति आउने खाडे मुलुकमा परिवारदेखि टाढा बसेर भनेर ऊ नेपाल फर्केर आउँछ। तर जब फर्केर आउँछ उसले थाहा पाउँछ कि श्रीमतीले एउटै पैसा जम्मा गरिदिएको थिएन, उल्टा मेरो श्रीमानले कमाउँछ भन्दै गाउँभरि उसले ऋण लिएको थियो सहकारीबाट, किस्ताबाट। जब त्यो कुरा श्रीमानले थाहा पाए नि, त्यो श्रीमान नि यस्तो रोयो, यस्तो रोयो, यस्तो रोयो नि, अहिले नि त्यो घर नि बर्बाद भएको छ। अहिले त्यो घरमा एकजना मान्छे पनि बस्दैन, सकियो। छोरो कता, बुहारी कता, आमा कता, बाउ कता, बाजे कता, बोजू कता भएको छ। त्यही कारण याद गर्नुहोला, तपाईँलाई पैसाको ज्ञान हुनु आवश्यक छ। आमेन। भन्नुहोस् त, मलाई पैसाको ज्ञान हुनु आवश्यक छ। अब ऋणमा किन फस्छ मान्छेहरू? अब हेर्नुहोस् है, अब कोही कोही मान्छे त यति साह्रो आत्मिक भएर पनि ऋणमा फस्छ क्या। मतलब जसले जे माग्यो दिइहाल्ने, धनी पूर्जा माग्यो दिइहाल्ने, कार माग्यो दिइहाल्ने, त्यति साह्रो आत्मिक पनि हुनु हुँदैन। अलिकति विचार गर्नुहोला कि तपाईँले कसलाई दिँदै हुनुहुन्छ, के उसले तिर्छ? Do not trust anyone so easily. यति सजिलै कसैलाई विश्वास नगरिहाल्नुहोस्। विश्वासी नै होला, अह हुँदैन, हामी त दिइहाल्छौँ। कुनै कुनै विश्वासीहरू त क्रिसमसमा कुर्ता किन्नुको लागि ऋणमा पर्छ। त रोमीको पुस्तक 13 अध्यायको 8 के भन्छ भने आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहुवा। भन्नुहोस् त, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहुवा। फेरि आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहुवा। कतिको त छिमेकीको घरको पल्लोपट्टिको किराना पसलमा लाखौँ लाख बाँकी छ होला, त्यो पनि एक किसिमको ऋणै हो। किनकि हाम्रो कस्तो बानी छ भने अब उधारो दियो भने हात्ती पनि खाइदिइहाल्छौँ। हाम्रो त्यस्तो बानी हुन्छ कि उधारो पायो भने नि हात्ती पनि निल्दिहाल्ने, हेत्तेरिका उधारो त भने भोलि दिन्छ। अब सोच्दैन भोलि चाहिँ कहाँबाट दिन्छु भने, फेरि भोलि चाहिँ कहाँबाट आउँछ त। यदि कसैको ऋण छ भने म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, you can win this situation. तपाईँले त्यो अवस्थालाई जित्नु सक्नुहुन्छ, किनकि तपाईँलाई परमेश्वरले विजेता भन्दा बढ्ता बनाइसक्नु भएको छ। मैले तपाईँलाई अघि भने नि, एक दिनमा सरी एक सालमा 6000 भन्दा ज्यादा मान्छेले त ऋणको कारणले आत्महत्या गर्छ अरे, इङ्ल्यान्ड देशमा मात्रै, एउटा देशमा मात्रै।
हामी चाहिँ आत्महत्या गर्नु हुँदैन। आमेन। परमेश्वरमा भरोसा गर्नेछौँ, एक दिन त्यो ऋणदेखि हामी निक्लिनेछौँ। आमेन। अब ऋण दुई किसिमको हुन्छ। ऋण दुई किसिमको हुन्छ, एउटा असल, अर्को खराब ऋण हुन्छ। गुड डेप्ट, ब्याड डेप्ट। अनि म तपाईँलाई ऋण लिनुको लागि उत्साहित पारेको होइन, म त चाहन्छु कि ऋणै नलिनुहोस्। तपाईँलाई थाहा छ, मेरो बुवा र आमाले मलाई नि ठुलो उपकार गरेको छ, मलाई ऋण पार्नु भएको छैन। म विश्वासमा आउनुभन्दा अगाडि पनि ऋण कहिले पनि लिएको थाहै छैन मलाई। मलाई 1 रुपियाँ पनि ऋणै छैन, मलाई 25 पैसा पनि ऋण छैन। I am so free. म जहाँ पनि जान्छु नि म फ्री भएर सक्छु बस्न। मलाई कसैले बाटोमा आयो भने म लुक्नु परेको छैन, म ढुकढुक हुनु परेको छैन, ला किस्ताको समय पुगिसक्यो, ला महिना पुगिसक्यो मलाई भन्नै परेको छैन। मेरो छोरीहरूलाई मैले ऋण बोकाएर जाँदिनँ, धन छोडेर जान्छु। हालेलुया, हालेलुया। अनि यो आशिषमा तपाईँ बाँचेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। ऋण दुई किसिमको हुन्छ, एउटा असल, अर्को खराब। असल ऋणमा के के पर्छ? एजुकेसन, तपाईँको बच्चा पढ्दैछ, तपाईँले केही ऋण लिनुभयो, तपाईँको बच्चा आज पढ्दैछ भने त्यो चाहिँ असल ऋण हो, किनकि तपाईँको बच्चा पढिसकेर भोलि उसले कमाउँछ, त्यो असल ऋण हो। याद गर्नुहोस् है, त्यो चाहिँ के हो? असल ऋण हो। व्यवसाय सुरु गर्नुको लागि बिजनेस, त्यो चाहिँ असल ऋण हो। खराब ऋण चाहिँ के हो? बर्थडे पार्टी, बर्थडे पार्टी गर्नुको लागि ऋण लियो। विवाह गर्नुको लागि ऋण लियो। गाउँले के भन्छ, भोलि समाजले के भन्छ, हाम्रो इज्जत छैन, ए ऋण लिएर इज्जत बढाउनु पर्ने। अब अर्को चाहिँ बेबी सावर। बेबी सावर नगर्नु भनेको होइन, पहिलो बच्चा होला त्यो सबैलाई खुसी हुन्छ। अनि बच्चा पेटमा आएको छ, संसारमा आएको छैन, ऋण बोकाइदिनु उसलाई, यो त बुद्धिमानी होइन नि त। हालेलुया। भन्नुहोस् त, म सक्दो ऋण लिँदै लिन्न, लिनु परे पनि असल ऋण लिन्छु। अब यहाँनिर हेर्नुहोस् है, अब अर्को पनि कारण छ, मान्छे किन ऋणमा पर्छ? नकमाएर, काम नगरेर। मान्छे किन ऋणमा पर्छ? पूर्ण नकमाएर, किनकि कमाएन, अल्छी लाग्यो, काम गर्नु मन छैन। अब मोबाइल फोन आउँछ, बोक्नै पर्यो, क्रिसमस आउँछ, खानै पर्यो। याद गर्नु होला, मान्छे किन ऋणमा पर्छ नि? नकमाएर हो। विश्वासीहरू म्याक्सिममले काम गर्दैन। They only pray, they only speaking other tongues, रिहाज। हालेलुया। त्यही कारण याद गर्नु होला है, आज धेरै विश्वासीले नि कामै गर्दैन क्या, पटक्कै काम गर्दैन, खालि प्रार्थना गरेर उपवास बसेर बस्छ। त्यसरी हुँदैन। काम गर्नुहोस्, एटलिस्ट कमाउनुहोस्। पढ्नु भएको छ होला नि त, एटलिस्ट ट्युसन त पढाउनुहोस् बच्चाहरूलाई। भन्नुहोस् त, एटलिस्ट ट्युसन त पढाउनुहोस्। मेरो घर त पास्टरको जङ्गलको छेउमा छ, राम्रो हो, बाख्रा पाल्नुहोस्, घाँस छेउमै रहेछ त। मेरो त पास्टरको घर निकै गाउँ एरियामा छ, त्यसो भए सुँगुर पाल्नुहोस्, गाउँ एरियामा भयो भने कसैले पनि कम्प्लेन गर्दैन। मेरो त पास्टरको घर त नि, मेरो त गाउँमा त कि एउटा घर यहाँ छ, अर्को घर उहाँ छ अरे, त्यसो भए बोजर कुखुरा पाल्नुहोस्, कसैले पनि कम्प्लेन गर्दैन गनायो भनेर। त्यसै घरमा थ्याच्चै नबस्नुहोस्। हालेलुया। केही न केही कुरामा हात हाल्नुहोस्। अहिले त जग्गा बेचेर पनि मान्छेले पैसा कमाउँछ। एउटाको जग्गा अर्कोलाई देखाइदिने, न आफू जग्गाको मालिक न आफूले किन्ने, बिचमा छिरो पड्काइहाल्यो 5% त। त्यो पनि त राम्रो इन्कम हो। हालेलुया। तर हामी चाहिँ गर्नेवाला छैनौँ। हामी चाहिँ हे मेरो त नि भेना पो त युकेको आर्मी हो त, ए हो, मेरो पनि भेना अस्ट्रेलियाको पुलिस हो, मेरो त नि माजु त युकेमा छ, ए हो, मेरो पनि मम्मीको आफ्नै बहिनी ब्रुनाईमा हुनुहुन्छ। याद गर्नु होला है, तपाईँको आफन्त विदेशमा हुनु राम्रो कुरा हो, तर अर्काको आशमा बस्नु चाहिँ एकदम नराम्रो बानी हो। बाइबलले चाहिँ त्यसलाई चाहिँ श्रापित भन्छ, जो अर्को मान्छेमा भर पर्छ। काम गर्नुहोस् न, काम गर्नुहोस्।
हालेलुया। केही कुरोमा हात हाल्नु, दिनभरि बुढाबुढी लाप्पा खेलेको छ, रेस्लिङ खेलेको छ यार, एम्पायर पनि छिमेकीलाई बनाएको छ, 1 2 3 पनि छिमेकीलाई आएर भनिदिनु परेको छ। हेर्नु त, अब काम गर्नु गएको भए पो झगडा पर्दैन थियो त। अब बुढा पनि घरमै, बुढी पनि घरमै, अनि झगडा पर्दैन? ल प्लिज आम्दानी गर्नुहोस् र सानो ठेला गाडी किन्नुहोस्, ल सब्जी मन्डी जानुहोस् न बरु, ल फलफुल ल्याउनुहोस् न, अङ्गुर बेच्नुहोस्, स्याउ बेच्नुहोस्। लु हेर्नुहोस् त, नभए 40-50 हजार रुपियाँ खर्च गरेर त्यो एउटा उखु पेल्ने मेसिन बनाउनुहोस्, बाटोमा बस्नुहोस्, उखु बेच्नुहोस् न हौ। अस्ति सोधेको त्यहाँ मैले धरानको जङ्गलमा सायद निमा र मथि मलाई होइन, कति बेच्नुहुन्छ भनेको दिनको 35-40 ग्लास बेच्छु भन्यो। एक ग्लासको कति छ? 35 रुपियाँ लिन्छ। कति हुन्छ हिसाब गर्नुहोस् त, लगभग 1200-1500 पैसा हुन्छ होला। कमाए त हौ 1200-1500 भए पनि, उखु बेचेर भए पनि। मान्छेले उखु बेचेर, नरिवलको पानी बेचेर, फ्रुट्स बेचेर मान्छेले पैसा कमाइरहेको छ। अनि तपाईँ र हामी चाहिँ दिनभरि घरमा कुरा काट्यो, अनि चर्चमा आयो, शनिबार हालेलुया मात्रै भन्यो, अनि हप्तैभरि बस्यो। त्यो त खाइसक्यो कि लगाइसकेर मरेपछि लम्बसर भने जिन्दगी मात्रै भयो त। त्यसरी प्रगति हुँदैन त। हालेलुया। अरे यहाँ तपाईँको दुईटा हात छ, तपाईँको दुईटा खुट्टा छ भने नि विदेशमा छोरा भए पनि छोरी भए पनि तपाईँले पनि सक्नुहुन्छ क्या कमाउन। हालेलुया। 60 वर्षको मान्छेहरू काम गर्छ, 65 वर्षको मान्छेहरू काम गर्छ, साँच्चै भनेको 70 वर्षको मान्छेहरू काम गरेको छ। युट्युबमा विभिन्न व्यक्तिहरूको भिडियो म हेर्छु बेला बेलामा, आफूलाई उत्साह हुनुको लागि। एकजना मान्छेको छोरा एउटा फिल्म लाइनमा यति साह्रो हिट हुन्छ, यति साह्रो हिट हुन्छ, यति साह्रो हिट हुन्छ कि उसको बुवा चाहिँ नि एउटा साधारण गाडीको ड्राइभर हुन्छ। अनि उसलाई सोध्छ, तपाईँको छोरा त यस्तो मेगा स्टार हो त फिल्मको, करोडौँ करोड कमाउँछ त, एउटा फिल्म खेलेको थाहा छ? उसले के भन्छ, मेरो छोरा मेगा स्टार हो, उसले करोडौँ करोडौँ पैसा कमाउँछ, तर मेरो खुट्टा अहिलेसम्म चलिरहेको छ, म आफ्नै स्वाभिमानले आफै कमाउँछु भन्यो। त्यो चाहिँ राम्रो कुरा हो। हालेलुया। भनौँ न, म ख्याच्चै घरमा बस्दिनँ, आम्दानी गर्छु। साँच्चै भनेको अलिकति कमाउ न। हालेलुया, हालेलुया। विश्वासीको समस्या, नो इन्कम, अन्ली दिन कम। इन्कम भएन भने नि दिन कम पनि हुन्छ भन्छ मान्छेहरूले। डेफिनेटली के भने स्ट्रेस हुन्छ, साबी डिप्रेसनमा जान्छ मान्छेहरू, त्यो बेसिक खाँचो पुरा भएन भने। त्यही कारणले आम्दानी गर्नुपर्ने हुन्छ। आम्दानी दुई किसिमको हुन्छ, एउटा एक्टिभ, अर्को चाहिँ प्यासिभ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। एउटा एक्टिभ, अर्को चाहिँ प्यासिभ। एक्टिभ भनेको चाहिँ तपाईँले पैसाको लागि काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ एक्टिभ भन्छ। त्यो चाहिँ तपाईँको शरीरमा हेल्थ राम्रो भइन्जेल, तपाईँको शरीरले काम गरिन्जेल हो। जस्तै अटो कुदाउँछौ, त्यो एक्टिभ इन्कम हो। भोलि बिमारी होस् त त्यो अटो आफै कुद्दैन। होटल खोल्छौ, त्यो एक्टिभ हो। भोलि बिमारी हो त त्यो होटलमा आफै पाक्दैन। विदेश जान्छौ, त्यो एक्टिभ हो। भोलि बिमारी हो त तुरुन्तै तिमीलाई फर्काइदिइहाल्छ, त्यो एक्टिभ हो। अनि यो एक्टिभ इन्कम नगर्नुभन्दा एक्टिभ इन्कम गरेको राम्रो। तर इन्कम नै गर्ने हो भने एक्टिभ इन्कम गरेको पैसालाई केही समयसम्म जोगाएर नि त्यसलाई हामीले प्यासिभ इन्कममा हाल्नुपर्ने हुन्छ। अनि प्यासिभ इन्कम भनेको चाहिँ नि त पूर्ण तपाईँले काम गर्दैन क्या, तपाईँको पैसाले नै फेरि काम गर्छ पैसाकै लागि। त्यो चाहिँ प्यासिभ इन्कम हो। अनि प्यासिभ इन्कम गर्ने मान्छेहरू मात्रै नै त्यो रिच लाइफमा पुगेको हुन्छ। घर बनाउनु भयो, सटर लाउनु भयो, त्यो प्यासिभ इन्कम हो। जस्तो यो घरबेटीले यो दियो नि हामीलाई भाडामा, यो उसले प्यासिभ इन्कम गरेको। जग्गा किन्नुहोस्, त्यो तपाईँको प्यासिभ इन्कम हो। जग्गाको भाउ बढिराखेको हुन्छ। तर हामी त जग्गा किन्दैनौँ, बरु आइफोन किन्छौँ नयाँ नयाँ, every year, every year, every year, bike every year, every year. iPhone किनेर चाहिँ नि त तपाईँको छ नि क्यापिटल, त्यो के हो क्यापिटल भनेको नेपालीमा?
पुँजी हो, पुँजी तपाईँसँग भएको रियल पुँजी, त्यो चाहिँ अन्ली डिप्रिसिएसन हुन्छ। तर तपाईँले अहिले जग्गामा पैसा हाल्नुभयो भने नि एक वर्षमा नि नभएको पनि नि 15% 20% चाहिँ बढेको हुन्छ। हालेलुया। त्यसलाई चाहिँ प्यासिभ इन्कम भन्छ। तपाईँको इच्छा हो टिका छोरी, अब्राहम चाहिँ धनी भएर स्वर्गमा जाने कि लाजरस चाहिँ घाउै घाउ भएर स्वर्ग जाने हो? दुईजना स्वर्ग पुग्यो फेरि। आमेन। चलिन हामी चाहिँ अब्राहम चाहिँ धनी भएर स्वर्ग जानुपर्छ। हालेलुया। त्यसको लागि चाहिँ काम गर्नु पर्यो क्या। इन्कम, एक्टिभ इन्कमलाई पनि सेभिङ गरेर प्यासिभ इन्कम बनाउनु पर्यो। हालेलुया। अब अर्को लेख्नुहोस् है, ऋण कसले लिँदैछ? यो पनि एउटा प्रश्न हो। जस्तै तपाईँले ऋण लिने योजना बनाउनु भयो, म फेरि पनि भन्छु ऋण नलिनुहोस्, किनकि बाइबलले ऋण नले भनेको छ। तर सोमहाउ तपाईँलाई ऋण लिमलिम लिमलिम भयो भने तपाईँले सोध्नु परेको आफूले आफूलाई ऋण कसले लिँदैछ, मतलब तपाईँले आफूलाई त चिन्नुहुन्छ नि त। मान्छेले नि आफूलाई मजाले चिनेको हुन्छ है, साँच्चै भनेको भक्ति। मान्छेले आफू कस्तो मान्छे हो, आफ्नो आर्थिक अवस्था कस्तो छ, मेरो ब्याकग्राउन्ड कस्तो छ, म कतिसम्म गर्न सक्छु उसलाई थाहा हुन्छ। सोचिहाल्ने ऋण लिनुभन्दा अगाडि मेरो आर्थिक अवस्था यस्तो छ, मेरो इन्कम यस्तो छ, यो ऋण लिएर के म साँच्चै तिर्न सक्छु? तर हामी सोच्नेवाला छैनौँ क्या। दिने अरे, दिने अरे, कति अरे, कति अरे, 100 कटा 2 अरे, ए हो र, ओ मलाई ल्याइदेऊ न। बुझ्नु नि विषय? यति साह्रो कान ठाडो हुन्छ नि, प्रभुको वचनमा कान यस्तो हुन्छ क्या। ऋण भनेको कान त हाम्रो चुई गइरहेको हुन्छ। ए अमी, ए हो र, मलाई मलाई भनिदेऊ न, मलाई भनिदेऊ, कति 100 कटा 2 म लिन्छु, कति सबै देऊ, सबै देऊ। अनि हेरेर मात्रै हुन्छ, तिर्नु पर्दैन। जमानी बस्दाखेरि त तपाईँ सुतेको खटिया खोज्छ भन्छ बाइबलले। जुन ऋणमा तपाईँ पर्नुभयो भने नि तपाईँको सिर्नी जिन्दगीभरि त्यो व्यक्तिको सामु निहुरेको हुन्छ। अरूको घरमा नि राम्रो राम्रो सामान आउँछ, तपाईँकोमा आउनेवाला छैन। अरूको घरमा शान्ति, तपाईँको जहिले झगडा हुन्छ। अरूको छाती चौडा हुन्छ, तपाईँको जहिले पनि निहुरिरहेको हुन्छ। अरूले महिनै पछि घुम्नु जान्छ, तपाईँ महिनै पछि तपाईँले किस्ता तिर्नुपर्ने हुन्छ, किनकि तपाईँलाई थाहा छ यो ऋण छ, यसलाई कहिले निकाल्ने। त्यही कारणले नि ऋणमा पस्नुभन्दा नि ऋणमा नपसेकै राम्रो। हालेलुया, हालेलुया। त्यही कारण सोच्नु होला है, ऋण लिनुभन्दा अगाडि तपाईँले ऋण त लिने चेष्टा गर्नुभयो, तर तपाईँ कस्तो खालको व्यक्ति हो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको त्यो ऋण तिर्ने हैसियत छ कि छैन त? तपाईँले ऋण के को लागि लिनु हुँदैछ? केएफसी खानुको लागि, छोरीको विवाह गरिदिनुको लागि, छोरीको बर्थडेको लागि, अथवा छोरीले छोरी जन्माएर बेबी सावरको लागि, अथवा कि पोखरा घुम्नुको लागि, खोलाबारी खोलापारी भएको छ नि पिपलु र बर भन्ने, त्यसको लागि पो हो कि भनेको त डेटिङमा जानुको लागि पो हो कि ऋण लिएको? नगर्नुहोस्, यस्तो ऋणले तपाईँलाई नि बर्बाद बनाइदिन्छ। हालेलुया, हालेलुया। नम्बर 5 मा लु लेख्नुहोस्, नम्बर 5 मा सबैले यता हेर्नुहोस् है, यो तपाईँलाई सोध्छु प्रश्न लु। तपाईँहरूले नि भविष्यमा हुन सक्ने सम्भावित खर्चहरूको लागि के गर्नुभएको छ? कतिले त बुझेन पनि। That's why हामीले पैसाको ज्ञानै छैन क्या, कसरी युज गर्ने, कसरी कमाउने, एक्टिभ इन्कम के हो, प्यासिभ इन्कम के हो। हामी जस्ट भइहाल्छ, गरिहाल्छौँ, प्रगति गरिहाल्छौँ। कल्पनाको पछाडि कुद्नु त मजै हुन्छ, तर कल्पनालाई नि वास्तविकतामा बदल्नु लागि चाहिँ नि प्रोपर नलेज चाहिन्छ। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, हामी धनी हुन सक्छौँ, हामी ऋणदेखि बाहिर निस्किन सक्छौँ, हामी यूहन्ना 10:10 आशिष बोकेर जिउन सक्छौँ। तर यसको लागि चाहिँ नि त परमेश्वरको वचनले दिएको ज्ञानलाई नि हामीले प्रोपरली हाम्रो माइन्डसेटमा हाल्नुपर्छ के। जबसम्म तपाईँको मन नयाँ हुँदैन नि तबसम्म तपाईँ नि आर्थिकमा नयाँ हुनु असम्भव छ। तपाईँले मनलाई नयाँ पार्नै पर्छ। स्ट्रेटली म सोध्न चाहन्छु, तपाईँहरूले भविष्यमा हुन सक्ने सम्भावित खर्चहरूको लागि के गर्नुभएको छ?
तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? हेल्थ इन्सुरेन्स छ? भविष्यमा हुन सक्ने सम्भावित खर्चहरू। ऊ हाम्रो किरणको पत्नी रेबेका अहिले सायद 8औं महिनामा 7औं महिनामा छ। मैले उसलाई भने, धरानो भाइ महँगो छ चार्ज, तिम्रो 1 लाख त इजिली डलाइदिन्छ। थाहा छ मैले उसलाई के भने, एउटा दिदी छ, उसले हेल्थ इन्सुरेन्सको गर्छ, इन्सुरेन्स गर, उसले 3200मा कतिमा गरेको छ, उसको 1 लाख रुपियाँ कभर गरिदिन्छ। हेर्नुहोस् त, 3200को इन्सुरेन्स गर्नु बुद्धिमानी हो कि 1 लाख तिर्नु बुद्धिमानी हो? हेल्थ इन्सुरेन्स गर्नुहोस्। तपाईँको छोरीहरू सानै छ अहिले, विवाह गर्ने उमेर भएको छैन, तपाईँले पैसा जम्मा गर्नु भइसकेको छ? सलिना गर्दैछौ, राज गर्दैछौ, दुईटा छ बच्चा, मैले त गरिरहेको छु। साँच्चै भनेको, आरती, मनोज सबैको बच्चा हुन्छ, अनु सबैको बच्चा हुन्छ। पछि सोच्दै गर्नु है, बच्चा जन्मिने बित्तिकै नि उसको विवाहको लागि नि पैसा, भविष्यमा हुने सम्भावित खर्चको लागि नि योजना बनाउनु पर्ने हुन्छ। हालेलुया। नत्र त बच्चा बढेर 20 वर्ष हुन्छ, नत्र त ठिक है, बच्चा बढेर 20 वर्ष हुन्छ, विवाह गर्ने बेला हुन्छ, पैसा हुँदैन, विवाह त गर्नु पर्यो, अनि ऋणमा पर्नुहुन्छ। हालेलुया। साँच्चै म फेरि सोध्नु चाहे, स्वास्थ्य बिमा छ? छैन। छोरी पुगिसक्यो 18 वर्ष, विवाहको लागि पैसा जम्मा छ? छैन। छोरा पुगिसक्यो 22 वर्ष, विवाहको लागि पैसा छ? छैन। छोरा जान्छु भन्दैछ अस्ट्रेलिया, आइएल्स गर्छु भन्दैछ, पैसा छ? छैन। मैले तपाईँलाई अहिले थोरै घोचेको, वास्तविकताले झन् धेरै घोच्छ। त्यही कारणले जो जसको बच्चाहरू छ अथवा को कसको त गर्भमा होला, बच्चा 1 वर्ष हुँदाखेरि नै 1 लाख। मैले त मेरो छोरीको लागि 5 वर्षको बिमा इन्सुरेन्स तिरिसकेको छु। हामी कतिको बिमा छैन, यहाँ सलिना छोरी यहीँ हुनुहुन्छ, बिमा गर्नुहुन्छ, बिमा गर्नुहोस् न, बिमा गर्नु बुद्धिमानी हो त। घ्याप्प पैसा भयो त जग्गा किन्नु झन् धेरै बुद्धिमानी हो, तर घ्याप्प पैसा छैन भने त एटलिस्ट बिमा त गर्नुहोस् गीता, 1 वर्षको अलिकति तिर न हौ। अनि 5 वर्षमा 10 वर्षमा पोलिसी अनुसार डबल आउँछ, ट्रिपल आउँछ, बिचमा तपाईँलाई कुनै दुर्घटना भयो भने उसले ब्याकअप पनि गरिदिएको हुन्छ। हालेलुया। अब हाम्रो इन्सुरेन्स पनि छैन, अब हाम्रो जग्गा पनि छैन, अनि हाम्रो बालबच्चाको विवाहको लागि हामीले सेभिङ गरेको पनि छैनौँ। अनि के चाहिँ गऱ्यौँ त? हामीले केही पनि गरेनौँ। हामीले सिर्फ हाम्रो जीवनलाई, प्रभुले दिएको ज्ञानलाई हामीले वेस्ट गऱ्यौँ। याद गर्नुहोला, तपाईँले संसार छोड्नुभन्दा अगाडि नि तपाईँले जन्माएको बच्चालाई नि प्लिज ऋण नबोकाउनुहोस् है। बाइबलले भन्छ फेरि पनि, धर्मी जनले चाहिँ नि 7 पुस्तालाई पुग्ने धन छोडेर जान्छ अरे। हालेलुया। येशूको नाममा आमेन, आमेन, आमेन।